बाटोमा ढुङ्गा बिछ्याइयो र दायाँ बायाँ मौलिक इँटा राखिए सँगै फेरियो नक्साल।
पहिला कस्तो अवस्थामा थियो, अहिले यतिका हुन्छ भन्ने कुरा त हामीले सोचे पनि थिएन।
पहिलाको नक्साल एकदम फोहोरी दुर्गन्धित थियो भने अहिले सुन्दर नक्साल छ।
यो सफा भयो सबै, पानी अब जम्ने त्यस्तो खाल्टाखुल्टी सबै मेट्यो।
वाकिङ हेरिटेज एरिया भएर चाहिँ यस्तो इँटा राख्ने गरेको के।
सम्पन्न मार्ग बनाउने भनेरै बनाएको हो।
प्राचीन शहर नक्साल यति बेला मुस्कुराउँदैछ। लिच्छवीकालीन शहर भए तापनि कसैको नजरमा नपरेको नक्सालले अहिले काँचुली फेर्दैछ। बाटोमा ढुङ्गा बिछ्याइएको छ भने दायाँ बायाँ मौलिक इँटा राखिँदैछ।
हिल्लै हिलो गरेर स्कुल जानु पर्थ्यो, अहिले त कस्तो राम्रो बनाइदिएको। पहिला त अब स्कुल जाँदाखेरि ठोकिन्थ्यो, खुट्टाहरू पनि हिलोहरू हुन्थ्यो। अहिले चाहिँ अनि यो बनाएर चाहिँ अलिक सजिलो भएको छ हिँड्न।
हजारौं वर्ष पुरानो हिटीको पुनर्निर्माण भएको छ भने मठ मन्दिर आदिको जीर्णोद्धार हुँदैछ। संघीय बजेटमा बाटोको स्तर उन्नति र काठमाडौँ महानगरपालिकाले सम्पदा संरक्षणमा भूमिका खेलेसँगै फेरिएको नक्सालले यति बेला स्थानीय दङ्ग छन्।
गगन थापा र यहाँको अब मेयर साहबको पहलमा यहाँ चाहिँ तपाईँको यो होइन, यसलाई रोक्नुपर्छ, यो बाटो विस्तार मात्रै ठुलो ठुलो कुरो होइन भन्ने पहलमा चाहिँ यहाँ अहिले चाहिँ पुरातात्विक यहाँ जमानादेखिको अविकसित ठाउँलाई चाहिँ यो एउटा चाहिँ संरक्षण गरेर राखेको छ।
सांसदहरू आउजाउ गर्ने ठाउँमै बन्यो महानगरकै सबैभन्दा ठुलो फल्चा।
धेरै किसिमका नेताहरू आउनुहुन्छन् यहाँ। यो भनेको संसद भवन यहीँ छन्। महानगरले त यत्रो गर्दा छ, हामीले चाहिँ के गर्दैछौँ भन्ने उहाँहरूको पनि मनमा त केही पर्ला नि।
सांसदहरूलाई देखाउनको लागि कि बसाउनको लागि चाहिँ बनेको?
होइन, उहाँहरूले पनि अब चाहिँ नि सङ्घ केन्द्रले पनि यस्तो चाहिँ नि केही चाहिँ नि हामीले पनि गर्नुपर्छ। यसलाई चाहिँ नि महानगर सँगसँगै अथवा हामी मिलेर एउटा चाहिँ नि राम्रो बनाउनुपर्छ भन्ने एउटा यसबाट पनि सन्देश जाओस् भन्ने पनि एकदम अपेक्षा गरेको छु।
कुनै बेला फुटपाथ व्यापारले अस्त व्यस्त ठाउँमा अहिले सुन्दर फल्चा बन्दैछ।
पहिला तपाईँको यहाँ देख्न सक्नुहुन्छ पुरै फुटपाथकै पुरा यो बाटो हिँड्ने थिएन यहाँ, सबभन्दा पुरा यहाँ त पसलै पसल थियो, यहाँ फुटपाथ पसलले पुरै यो कब्जा गरेको ठाउँ हो एकचोटि। त्यसपछि मैले सबै हाम्रो सङ्घ संस्था सबैजना मिलेर यसलाई चाहिँ नि वडाको 32 वडामा पहिलो खाली गरेको ठाउँ पनि यही ठाउँ हो।
काठ प्रयोग गर्नु अघि प्रत्येकको गरिन्छ ल्याब टेस्ट।
काठ भनेको तपाईँको एकदम अग्राटको काठ हो। यो हामी तपाईँको ल्याब टेस्ट गर्छौँ। यसको महानगरबाट टिम आउनुहुन्छ, इन्जिनियर आउँछन्, यो सबै ल्याब टेस्ट गरेर राखेको हो हामीले। सयौँ वर्ष यो काठ केही पनि हुँदैन। फलाम भनेको यो ठाउँमा कहीँ पनि भेट्नुहुन्न। र काठै काठ, सबै काठै काठले गरेको यो। यसमा चाहिँ नि फलाम चाहिँ नि कुनै पनि युज हुँदैन हाम्रो यसमा।
सांसदहरू आउजाउ गर्ने अत्यन्त व्यस्त बानेश्वरमा कलात्मक फल्चा बनेसँगै स्थानीयमा खुसी छाएको छ।
उहाँहरूलाई कुनै खाजा समयमा प्रायः जस्तो हामी देख्छौँ यता चिया खान आइरहेको हुन्छ। अब नेताहरू कोही कोही नेताहरू एभरेस्ट पनि गएर चिया कफी खान जानुहुन्छ। उहाँहरूलाई के भन्न चाहन्छु भने एभरेस्टमा नजानुहोस्, अब एभरेस्ट होटलमा किन जाने चिया कफी खान, यहीँ बसेर गफ गरेर यहीँ पनि चिया खान सकिन्छ। जाँदाखेरि आउँदाखेरि उहाँहरू त दिन रात यही बाटो जानुहुन्छ। यहाँ हुँदाखेरि उहाँहरूले पनि एउटा महानगरले यसरी संरक्षण बनाइरहेछ। यो हाम्रो 32 वडाको सबैभन्दा ठुलो, काठमाडौँ महानगरपालिका 32 वडाको मध्येमा सबैभन्दा ठुलो फल्चा बन्दैछ यो।
यो भनेको अरू जति पनि महानगरपालिकाभित्र बनेका फल्चाहरू मध्येको डबल हो क्या हो हेर्दाखेरि?
हजुर। लगभग यो डबलै आउँछ यसमा। यो चाहिँ नि किनभने बाहिरको चाहिँ नि हामीले बनाएको यो बाटो छेउको चाहिँ नि यो चाहिँ नि बस प्रतीक्षालय फल्चा भयो। यो चाहिँ नि जुन यो बानेश्वरमा जुन सपिङ आउने, पसल आउने, यात्रुहरू बस्ने चाहिँ नि यो चाहिँ नि त्यो खालको फल्चा भयो। यो चाहिँ अलिक किसिम फरक छ क्या त्यो चाहिँ नि।
बस बिसाउने स्टाइलले बन्दैन यो कि के हो?
त्यस्तै हो, तर यो चाहिँ नि बस त्यस्तो भन्दा यो चाहिँ अलिक ठुलो हुन्छ क्या, किनभने यहाँ चाहिँ नि सबै पसलमा आउँछन् यहाँ। यो चाहिँ नि हाम्रो बानेश्वरको सपिङ यो ठाउँ भयो, त्यही भएर पसल गरेर आउने यात्रुहरू पनि यो ठाउँमा रेस्ट गर्ने अथवा एकछिन बस्ने चाहिँ नि त्यो चाहिँ नि अब यो खालको बन्दैछ यो चाहिँ। र यो हामीले चाहिँ नि कस्तो नि कुनै मिसिनले बनाएको होइन, यो तपाईँले देख्न सक्नुहुन्छ सबै ह्यान्डमेड, सबै बुट्टाहरू सबै ह्यान्डमेड हो, सबै हातले गरेको यो। यसमा चाहिँ नि कुनै मिसिन युज भएको छैन। यो हामीले गरेकोमा चाहिँ नि हामीले यो जुन चारवटा फल्चाकोमा चाहिँ नि भन्छु, अरूको चाहिँ नि म उ गर्दिनँ। चारवटा फल्चामा चाहिँ नि कुनै पनि यो तपाईँले देख्न सक्नुहुन्छ सबै ह्यान्डमेड हो, यहीँ राख्ने। यसमा कुनै पनि के अरे यो नट लगाएको छैन, नट बोल्ट कुनै पनि लगाएको छैन। झन् पुरा हाम्रो पुरानो उसमा चकुल लाउने ऊ छन्, यो सबै हामीले चकुल लगाएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ, यो कुनै पनि फलाम रडहरू कुनै पनि युज छैन यसमा। जस्तो फल्चाहरू, फल्चा धेरै किसिमका हुन्छ हेर्नु, फल्चा धेरै किसिम। यही फल्चा हामीले के अरे कमर्सियल रूपमा अथवा यो फल्चालाई हामीले इँटाकोमा बनाएको भए यसलाई इँटाले पनि बन्छ यो फल्चा।
तर यो फल्चा भनेको हामीलाई पनि थाहा छ, भक्तपुरको फल्चा कस्तो हुन्छ हामीलाई थाहा छ, किर्तिपुरको फल्चा कस्तो हुन्छ हामीलाई थाहा छ, पाटनको कस्तो हुन्छ, तपाईँको तारकेश्वरको कस्तो हुन्छ, तपाईँको टोखाको कस्तो हुन्छ।
तारकेश्वरको
किनभने म पनि यहीँको नेवार हो, हामी पनि धेरै ठाउँमा घुमेको छु। फल्चा पनि धेरै किसिमका हुन्छन् क्या, फल्चा यति धेरै किसिमका हुन्छन्। कुनै भजन गाउने फल्चा हुन्छन्, हो भजन गाउनेमा पछाडि सबै छेक्छन्, इँटाहरू हुन्छन्, अलिकति त्यसमा सानो स्पेस हुन्छ, त्यहाँ तल पछ्याउने हुन्छ, त्यो चाहिँ नि भुइँमा बस्ने हुन्छ, त्यो फल्चाको छुट्टै प्राइस हुन्छ। तपाईँको त्यसपछि फल्चा काठ हेरेर पनि हुन्छ, यो क्वालिटी कुन कुन क्वालिटीको बनिरहेछ त त्यो पनि हेर्नु पऱ्यो नि त। क्वालिटी कुन छ, कहाँको काठ छ, के अग्राट छ, कुनको त्यो पनि त्यसमा पर्ने हो क्या। तपाईँको फल्चा त फल्चा त हामीले भन्नु लुगा पनि किन्छौँ नि, लुगा त्यही लुगाको तपाईँले 1000 रुपियाँ ल्याउनुहुन्छ, त्यही लुगाको तपाईँले 2500 3000 पनि तिर्नुहुन्छ, त्यो क्वालिटीमा फरक पर्ने हो क्या। त्यही भएर एकचोटि उहाँहरूलाई म विनम्र अनुरोध के गर्छु भने 10 नम्बर सबैले देखिहाल्नुहुन्छ, फल्चा यही हो। उहाँहरू आएर चेक गरेर उहाँहरूलाई चित्त नबुझेको कुराहरू हामीसँग बहस गर्न सक्नुहुन्छ, यो किन यति बनेको, यो के क्वालिटी भनेर हामी उहाँहरूलाई ल्याब टेस्टदेखि लिएर सबै दिन सक्छौँ।
टेस्ट गर्न तयार हुनुहुन्छ?
एकदमै एकदम हामी हेर्नुहोस्, यहाँको जनप्रति हो, कहीँबाट हामी भोलि पनि यहीँ बस्ने हो, जनप्रति भए पनि नभए पनि हामी यहीँ बसेर काम गर्ने हो, जनताकै माझमा बस्ने हो। आज जनप्रति मात्र भएर होइन, भोलि हामी यहीँको स्थानीय हो, यहाँबाट हामी बाहिर जाने पनि होइन। यसरी यो कच्चा सामान बनेर हामी यहीँ हुन्छ। हामी जनप्रति नहुँदाखेरि पनि हामीले यो क्वेसन सोध्न सक्नुहुन्छ उहाँहरूले।
पहिला यो रोडहरू सबै बिग्रेको थियो, गाडीहरू पनि आउन धेरै अप्ठ्यारो हुन्थ्यो, कहिलेकाहीँ त यहाँ एक्सिडेन्ट पनि भइरहेको थियो।
यसमा बाइकहरू गुराउनु भएन होइन, ढुङ्गासुङ्गा फुटाउनु त्यो खसाल्नु भएन, टिक्छ त।
गरौँ
मान्छे मात्रै हिँड्यो भने त वर्षौँसम्म टिक्छ।
खाल्डो खोल्दै थियो, पेटी नै थिएन नि तपाईँको।
कुन थियो है? पेटी थिएन।
अनि अब यो पहिला चाहिँ यहाँ ढल खोलिसकेको थियो अस्ति, अब अहिले फेरि टालिएछ, यो व्यवस्थित गर्नु होला।
अब बिचमा ढुङ्गा दायाँ बायाँ ठुलो पेटी, तपाईँले ठ्याक्कै देखेको नक्साल कस्तो छ अहिले?
त्यो राम्रो एकदम, त्यो तपाईँ एकदम सुन्दर नक्साल छ।
तेलिया छाप्ने काम हुँदैछ होइन, ढलानको काम सबै सिधिसक्यो, ढुङ्गा छाप्ने काम सबै सिधिसक्यो, पेटीको काम मात्रै बाँकी हो।
यो फुटपाथ होइन त?
फुटपाथ।
फुटपाथमा लगाइरहेको इँटा अलिकति फरक जस्तो लाग्यो।
हजुर,
कस्तो खाले इँटा हो यो, किन यो लगाइयो यहाँ खासमा?
यसलाई अब तेलिटा भन्छ यसलाई होइन। यो सेरामिकहरू हो, भक्तपुरमा पाउँछ, विभिन्न ठाउँमा पाउँछ यो होइन। वाकिङ हेरिटेज एरिया भएर चाहिँ यस्तो इँटा राख्ने गरेको के
ए भनेको यो इँटा राख्नुको कारण चाहिँ सम्पदा क्षेत्रहरूमा अन्त राखिँदैन यो
सम्पदा क्षेत्र भएर। हजुर, अन्त अब राखिन्छ, मान्छेले राख्छ होइन, कौसीहरूमा बादलीमा राख्छ, आफ्नो इच्छा हो। तर यहाँ चाहिँ अब हामीले चाहिँ त्यही अनुसारले माथिबाट अर्डर अनुसार राख्ने हो,
भनेको व्यक्तिगत रूपमा प्रयोग गर्न पाइयो, तर सार्वजनिक स्थानमा चाहिँ सम्पदा क्षेत्रमा मात्र राखिन्छ भन्ने कुरा हो।
पाउँछ सम्पदा क्षेत्र। हजुर,
के चाहिँ यसको विशेषता चाहिँ के हो यसको?
विशेष त के अब राम्रो देखिन्छ, त्यति हो, राम्रो देखिन्छ, चित्तीकर देखिन्छ होइन।
अरू चाहिँ कस्तो हुन्छ?
हजुर, बलियो हुन्छ, बलियो हुन्छ।
बलियो चाहिँ कस्तो? बलियो पनि छ।
पहिलाभन्दा अहिले अलि राम्रै छ, ठिकै छ।
जस्तो कुन कुन हिसाबले
अब कुन हिसाबले पहिलाभन्दा अब पेदी बनाएछ, त्यही हो, पेदी बनाएछ, बाटो बनाएछ। सङ्घीय सरकारको चाहिँ थाहा भएन होइन, महानगरपालिकाले गरेको काम चाहिँ राम्रो छ। जे होस्,
कस्तो कामहरू राम्रो छ? कुन कुन काम
महानगरपालिका जहाँ गए जाँदै गरे सबै सम्पदाहरू संरक्षण गरेर राम्रै छ त।
है? हाँडी गाउँमा राम्रै गयो होला,
हाम्रो हाँडीगाउँबाट धेरै राम्रो गरेछ।
नक्सालमा हिटीतिर खुब।
नक्सालको हिजो पनि धेरै राम्रो बनाएछ।